पूर्व राजा ज्ञानेन्द्र शाहको मौनता तोडाउने प्रयास, दुर्गा प्रसाई र उनका बडीगार्ड रक्षकलाई 12 दिन हिरासतमा राखिने। दर्शकबिन मुख्य आरोपी दुर्गा प्रसाई पक्राउ परे, अरू पनि जारी छन्, गृहमन्त्री लेखकको भनाई। दुर्गा प्रसाईको उपचारको प्रबन्ध मिलाउन अदालतको आदेश। सरकार र शिक्षक महासंघबीच वार्ता जारी। दर्शकबिन सरकार र शिक्षकबीच कस्तो वार्ता जारी रहेको छ त यसमा सम्पूर्ण जानकारी। युवराजले भने राजतन्त्र फर्कने कुनै सम्भावना छैन भन्दै बताए। एमाले नेतृत्वको सरकार बनेपछि देश स्थिरताको बाटोमा रहेको भन्दै जानकारी दिए। काठमाडौँ महानगरले प्रकाशन गर्यो कक्षा 8 को नतिजा। विदेशी लगानी खुल्ला गर्नेदेखि 5 वर्ष भत्ता नबढाउन खनाल आयोगको निर्देशन। मोर्चाले भन्यो सर्वदलीय सहमतिमा संसदको अधिवेशन आह्वान गर भन्दै 4 दलीय बैठक बस्यो। अमेरिकी कर नीतिले विकासशील देशहरूमा विनाशकारी प्रभाव पार्ने राष्ट्रसङ्घको घोषणा। वीरगञ्जवासीलाई निशुल्क रूपमा स्वच्छ पानी आपूर्ति हुन्छ, मन्त्री यादव। राजावादीहरूले गणतन्त्र स्थापनापछि केही भएन भनेर भरम फैलाइरहेका छन्, पोखरेलको भनाई। सभामुख घिमिरेद्वारा दिङ्गी सांसद बोहराप्रति श्रद्धाञ्जली व्यक्त। राप्रा बाहेक सबै दल एक छन्, राजा कसरी आउँछन्, प्रवक्ताको भनाई। देव गुरुङलाई प्रश्न, माओवादी सरकार परिवर्तनको प्रयासमा लागेको हो भन्दै प्रश्न गरे। शिक्षाको माग पूरा गर्न समाजवादी मोर्चाको आग्रह। डेडिकेट तथा टङ्कलाइन विवाद समाधान गर्न उद्योगीसँग छलफल गर्दै अहिलेको व्यवस्थाबाट पछाडि फर्कने अवस्था छैन, गगन थापाको भनाई। अन्तत म्यानमारमा भूकम्प घाइतेहरूको उपचारमा खटिएको नेपाली सेनाको टोली स्वदेश फर्कियो। गगनले भने शक्तिशाली आयोग बनाएर पूर्व राजा सहित 2046 पछि सत्तामा बसेकाको सम्पत्ति छानबिन हुनुपर्छ भन्दै यस्तो दह्रो भाषण गरे। नेपाल भारत बीचको व्यापार थप सहज बन्दै जुट्यो नयाँ सहमति। विद्युत दुर्घटना ज्यान गुमाउनेलाई 10 लाख रुपियाँसम्म राहत दिन सरकारको निर्णय। नेपाली राजदूत घिमिरेले भेटे बेलायती सभामुख, बेलायतबाट निरन्तर सहयोग हुने भन्दै जानकारी गरे। पूर्व राजालाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ एमालेको भनाई। पूर्व राजाको नाममा अराजकता स्वीकार छैन, मृत भइसकेको राजतन्त्र फिर्ता हुँदैन। उपकुलपतिले काम गर्न नसकेर राजीनामा फाले, प्रधानमन्त्रीको भनाई। आन्दोलन शिक्षकलाई प्रधानमन्त्रीले भने आफ्नो मात्र हित हेरेर समस्या समाधान हुँदैन। काङ्ग्रेसको चेतावनी व्यवस्था उल्टाउने गतिविधि कसैले नगर्नु भन्दै प्रवक्ताको भनाई। रविन्द्र मिश्र र धमल शमशेरलाई थुनामा राखेर सरकारले ठूलो अन्याय गर्यो। रवि लामिछानेले आफूलाई थुनामा पठाउने अदालतको फैसला विरुद्ध सर्वोच्चमा निवेदन दर्ता गरे। तीनकुने प्रकरणमा काङ्ग्रेस सांसद यादव म मन्त्री भए दुर्गा प्रसाईमाथि गोली हान्न तयार थिए भन्दै यस्तो घोषणा गरे। दर्शकबिन यी यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन तपाईँहरूमाझ कुनै सल्लाह सुझाव प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा छोड्न पनि सक्नुहुनेछ भन्दै दर्शकबिन लाग्यौ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन यही चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनको विषयमा पूर्व राजा ज्ञानेन्द्र शाह मौन रहेका छन्। उनको मौनतालाई लिएर सडक र संसद दुवैतिर प्रश्न उठेको छ, तथापि उनी बोलिरहेका छैनन्। नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरतीका अनुसार पूर्व राजा ज्ञानेन्द्रको मौनताले आशंका जन्माएको छ। दुईजनाको ज्यान गएको उक्त घटनाप्रति ज्ञानेन्द्र शाहले न समवेदना प्रकट गरे न घटनाको निन्दना। सांसद घरती भन्छन्, त्यस दिनको आन्दोलनमै सरिक जनताले समेत उनीबाट जवाब खोजिरहेका छन्। राजतन्त्र पक्षधरले गत चैत 15 गते तीनकुनेमा प्रदर्शन गरेका हुन्। त्यस क्रममा गोली लागेर प्रदर्शनकारी सबिन महर्जनको मृत्यु भएको थियो। प्रदर्शनकारीले गरेको आगजनीमा परेर पत्रकार सुरेश रजकको ज्यान गएको थियो। माओवादी सांसद घरती भन्छन्, फागुन 7 गतेको अभिव्यक्तिले पूर्व राजा ज्ञानेन्द्रलाई तीनकुने घटनाप्रति जवाबदेही बनाउँछ। दर्शकबिन प्रजातन्त्र दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै पूर्व राजा ज्ञानेन्द्रले राजगद्दी त्यागको विषयलाई कमजोर नठान्न दलहरूलाई चेतावनी दिँदै आएका हुन्। शुभकामना सन्देश मार्फत पूर्व राजा ज्ञानेन्द्रले भनेका हुन्, अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निर्मित हामीलाई साथ दिन सबै देशवासीलाई आह्वान गर्दछौँ भन्दै बताएका हुन्। यस्तो आह्वानबाट उत्साहित राजतन्त्र पक्षधरले गत फागुन 25 गते पोखराबाट काठमाडौँ आएका बेला ज्ञानेन्द्र शाहको स्वागतमा त्रिभुवन विमानस्थल बाहिर र्याली निकालेका हुन्। उक्त र्यालीको सहभागितापछि थप उत्साहित हुँदै राजतन्त्र पक्षधरहरू आन्दोलनको थप कार्यक्रम घोषणा गर्दै अगाडि बढेका हुन्।
त्यस क्रममा राज संस्था पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन समिति बनाइयो। संयोजक तोकिएर 86 वर्षीय नवराज सुवेदी नेतृत्वको समितिले चैत 15 गते तीनकुनेमा प्रदर्शन राखेको हो। प्रदर्शनका कमान्डर तोकिएका पनि थिए दुर्गा परसाई। प्रदर्शन हिंसात्मक भएपछि सुवेदी नजरबन्दमा रहेका छन्। परसाईलाई प्रहरीले पक्राउ गरेको छ। यो भूमिमा तीनकुनेको गतिविधिमा पूर्व राजा ज्ञानेन्द्रमाथि सोधपुछ र अनुसन्धान हुनुपर्ने तर्क सांसदले राख्दै आएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिमा गृहमन्त्री रमेश लेखक सहित मन्त्रालय र सुरक्षा निकायका अधिकारीसँग छलफल रहेको थियो। सिंहदरबार स्थित समितिको समक्ष कक्षामा भएको छलफलमा सहभागी अधिकांश सांसदले मैन रहेकै कारण पूर्व राजा ज्ञानेन्द्रले छुट पाउन नहुने भनेर सरकारलाई खबरदारी गरेको छ। सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका मुख्य सचेतक महेश बतौलाका अनुसार पूर्व राजा ज्ञानेन्द्र प्रश्न बाहिर रहन सक्दैनन्। उनी भन्छन्, त्यो घटनाको अनुसन्धान प्रक्रियामा कोही न कोही पूर्व राजालाई प्रश्नको दायरमा जवाबदेहिताको दायरमा ल्याउनुपर्छ भन्दै बताउँदै आएका छन्। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका सांसद रामकुमार राईका अनुसार पूर्व राजा ज्ञानेन्द्रलाई अनुसन्धान बाहिरै राखेर तीनकुने घटनाबारे यथार्थमा पुग्न सकिँदैन। यसतर्फ ख्याल गर्न सरकारलाई सुझाव दिँदै उनी भन्छन्, त्यो राजावादी आन्दोलन हो भने पूर्व राजा ज्ञानेन्द्रलाई स्पष्टीकरण सोध्नुपर्छ भन्दै बताएका छन्। आन्दोलन गर्नेले सही र गलत दुवैको जिम्मेवारी लिनुपर्ने उनको आग्रह रहेको छ। अन्यथा अराजकताको जिम्मा कसैले नलिने र दण्डहीनता मैलाएर जान नसक्ने उनको चिन्ता रहेको छ। राई अगाडि थप्छन् कि भिड कन्ट्रोल गर्नु पर्यो कि अराजकको जिम्मा लिनु पर्यो, नत्र कुरा मिलेन। सत्तारूढ दल काङ्ग्रेस सांसद जीवन परियार त संसदमै बोलाएर पूर्व राजा ज्ञानेन्द्रसँग सोधपुछ गर्नुपर्ने पक्षमा रहेका छन्। पूर्व राजा ज्ञानेन्द्रलाई संसदीय समितिमै बोलाएर भए पनि घटनाबारे सोधपुछ गरौँ उनले जानकारी दिँदै आएका छन्। पूर्व राजा ज्ञानेन्द्र आम नागरिक सरह रहेको उल्लेख गर्दै उनले अगाडि भनेका छन्, उनलाई पनि नागरिकलाई जति अधिकार हो त्यति अधिकार रहेको छ। लोकतान्त्रिक माथि धावा बोल्ने र अराजकता मचाउने अधिकार कसैलाई छैन भन्दै बताएका छन्। जवाबका गृहमन्त्री लेखकले प्रश्न खुलेनन्, तथापि अनुसन्धानको दायरमा सबै आउने उनको प्रतिबद्धता रहेको छ। एक एकजना मानिसले गरेका कामहरूमा गम्भीरतापूर्वक अनुसन्धान हुन्छ, जो मान्छे दोषी देखिन्छ ऊ माथि कानुनी कारवाहीमा हुन्छ भन्दै लेखकले बताएका छन्। तीनकुने घटनामा कमान्डर तोकिएका परसाई पक्राउ परेको जानकारी दिँदै गृहमन्त्री लेखकले भनेका छन्, पक्राउ पर्ने क्रम निरन्तर अगाडि जान सक्छ, को को मान्छेको भूमिका देखिन्छ तीमाथि कानुनी कारबाही हुन्छ। गृहमन्त्री लेखकका अनुसार तीनकुनेको सभा अराजक, अमर्यादित, हिंसात्मक थियो भन्ने सरकारको बुझाइरहेको छ। उक्त घटनाको सम्बन्धमा फौजदारी कानुन अनुसार छानबिन अगाडि बढेको बताएका छन्। तीनकुने घटनाको क्रममा दुईजनाको ज्यान जानुका साथै निजी सम्पत्ति, राजनीतिक दलका कार्यालय, व्यापारिक केन्द्र, सवारी साधन र सार्वजनिक सम्पत्तिमा तोडफोड र आगजनी भएको थियो। दर्शकबिन, त्यो घटना आपराधिक थियो। संचार गृहमा छानी छानी ढुङ्गा हान्ने काम भयो, दलका कार्यालयमा आगजनी भयो, घरभित्र मानिस छ भन्ने थाहा पाउँदा पाउँदै बाहिरबाट आगजनी गर्ने काम भयो, लेखकले बताउँदै आएका छन्। उनका अनुसार व्यापारिक केन्द्रमा तोडफोड र लुटपाट गर्ने कार्य भएको थियो। कार्यक्रम स्थलबाट निकै टाढा रहेका नेताको घरमा ढुङ्गा हानिएको छ। जडीबुटी उद्योगमा भएको आगजनीले ठूलो क्षति पुर्याएको छ। लेखक भन्छन्, जडीबुटी उद्योगभित्र गएर हेर्दा तीनकुने घटना कति थियो कति आपराधिक थियो भन्ने देखिन्छ। प्रदर्शनको नाममा नियोजित रूपमा आतंक फैल्याउने कार्य भइरहेको बुझाइमा सरकार रहेको उल्लेख गर्दै गृहमन्त्री लेखकले उक्त घटनामा जो जो दोषी देखिन्छन् सबैमाथि कारवाही गरिने प्रतिबद्धता जनाउँदै आएका छन्। राजनीतिक विश्लेषक आचार्यका अनुसार पूर्व राजा ज्ञानेन्द्रको सम्बन्धमा दुई विकल्प रहेको पनि बताउँदै आएका छन्। दर्शक महानुभावहरू, यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने आफ्नो तर्क छोड्न सक्नुहुनेछ। दर्शकबिन, लागौँ अर्को खबरतर्फ। दर्शकबिन, चैत 15 गते तीनकुने क्षेत्रमा भएको प्रदर्शनको मुख्य कमान्डर दुर्गा परसाईलाई 12 दिन हिरासतमा राख्न काठमाडौँ अदालतले अनुमति गरेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिर ढकालको इजलासले परसाईलाई राज्य विरुद्धको कसुरमा 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति गरेको छ। अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले परसाई क्यान्सरको बिरामी भएका कारण इजलासबाट सम्बन्धित चिकित्सकको सिफारिसमा उपचारको प्रबन्ध गर्न आदेश भएको पनि बताएका छन्। परसाईसँगै पक्राउ परेका दीपक खड्कालाई पनि 12 दिन हिरासतमा राख्न अनुमति गरेको छ। परसाई र खड्कालाई नेपाल प्रहरीको विशेष ब्युरोको टोलीले शुक्रबारै झापाको भद्रपुरबाट पक्राउ गरेको हो। पक्राउ परे लगत्तै दर्शकबिन।
पक्राउसँगै पक्राउ परेका दीपक खड्कालाई पनि 12 दिन हिरासतमा राख्न अनुमति गरेको छ। पक्राउ परे लगत्तै दुवैलाई शुक्रबार नै काठमाडौँ ल्याई अदालतमा उपस्थिति गराएको थियो। तीनकुनेमा राजावादीले गरेको प्रदर्शनले हिंसात्मक रूप लिँदा दुईजनाको मृत्यु हुनुका साथै ठूलो जनधनको क्षति भएको थियो। उक्त घटनापछि पर्साई फरार रहेका हुन्। दर्शकबिन भने अहिले पक्राउ परेका छन्। यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने सरकार र शिक्षक महासंघबीच वार्ता चलिरहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा सरकार र नेपाल शिक्षक महासंघका पदाधिकारी बीच भेटवार्ता भइरहेको छ। बिहिबारको वार्ता सकारात्मक भएपछि शुक्रबार पनि दुवै पक्षले सहमतिको बिन्दु खोजिरहेका छन्। मन्त्रालय स्रोतका अनुसार आजको वार्तामा शिक्षा मन्त्री विद्या भट्टराई सहभागी छैनन्। मन्त्री भट्टराई विद्यालय शिक्षा विधेयकमा दफादर छलफलमा भएकाले शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक कृष्ण प्रसाद नेतृत्वमा वार्ता बसिरहेको छ। शिक्षकको तर्फबाट महासंघ सहायक अध्यक्ष नानुमाया पराजुलीको टिम सहभागी रहेको छ। हिजो पनि छलफल भइरहेको छ, सकारात्मक छ। आज पनि छलफल भइरहेको छ। शिक्षा मन्त्रालय स्रोतले भन्यो, कानुन निर्माण बाहेक तत्काल शिक्षा मन्त्रालय र मन्त्री परिषद निर्णय गर्न सकिने विषयमा सरकार लचक भएको पनि बताएका छन्। बजेट कार्यक्रमले सम्बोधन गर्ने विषय छन्। निजामती र सेवा सुविधाको कुरा छ, तलब भत्ता ग्रेडको कुरा छ, बजेट तर्जुमा छौ यी विषय संवाद भइरहेको छ। स्थानीय तहमा वित्तीय हस्तान्तरण गरेर पठाउनु पर्ने हुन्छ। अर्थ मन्त्रालयसँग पनि कुरा भइरहेको छ, मन्त्रालयका एक अधिकारीले बताएका छन्। कानुन नबनाई मन्त्रालय र क्याबिनेटबाट निर्णय गरेर नहुने विषयमा सरकारले गर्ने र संसदको आगामी अधिवेशनमा विधेयक पेश गर्ने गरी छलफल अगाडि बढेको बताएका छन्। यद्यपि महासंघले विशेष अधिवेशन, बर्खे अधिवेशन छिटो बोलाएर वा अध्यादेशबाट ऐन जारी गर्न माग गरिरहेको छ। देशभरबाट काठमाडौँ आएका शिक्षकहरू 20 चैतदेखि दिनौँ प्रदर्शन गरिरहेका छन्। आन्दोलनको अगुवाई महासंघले गरिरहेको छ। महासंघ अध्यक्ष लक्ष्मी किशोर सुवेदीले भने ऐन जारी नभएसम्म आन्दोलन जारी रहने पनि जानकारी दिँदै आएका छन्। आन्दोलन रोकिँदैन, परिणाम ननिस्किएसम्म सडक आन्दोलन जारी रहन्छ उनले भनेका छन्। दर्शक महानुभावहरू, शिक्षा र सरकारबीच महासंघको वार्ता जारी रहेको छ भन्दै बताएका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष युवराज ग्यालीले राजतन्त्र फर्काउने कुनै सम्भावना नरहेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले यस्तो बताएको छ। दर्शकबिन, उनले यस्तो बताउँदै आएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले सुदूरपश्चिम प्रदेश कमिटिले शुक्रबार धनगढीमा आयोजना गरेको विशेष सभामा बोल्दै उनले राजा फर्काउँछौ भन्नु र वीरेन्द्र शाहको वंश फर्काउँछौ भन्नु एउटै रहेको बताएका छन्। उनले राजाको शासन र जनताको शासनबीच तुलना गर्न आग्रह गर्दै राजाले जनतामाथि दमन बाहेक केही नगरेको धारणा व्यक्त गर्दै आएका छन्। पूर्व राजाले दर्शकबिन जनभावना विपरीत बोलेर देशमा अराजकता मचाउन खोजेको भन्दै उनले जनमतको कदर गर्न आग्रह गरेका छन्। दर्शकबिन, उनले यस्तो जानकारी गरेका हुन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव प्रदीप ग्यालीको यस्तो भनाइरहेको छ। प्रदीप ग्यालीले दर्शकबिन एमाले नेतृत्वको सरकार बनेपछि देश स्थिरताको बाटोमा अगाडि बढेको बताउँदै आएका छन्। ललितपुर चियापसल स्थित एमाले केन्द्रीय कार्यालयमा आगामी वैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको तयारीको सम्बन्धमा आज बसेको एमाले जनसङ्गठन समन्वय षड्यन्त्रको बैठकमा उहाँले देशलाई स्थिरता र सुशासन दिनका लागि देशका दुई ठूला राजनीतिक दल एमाले र नेपाली काङ्ग्रेसको संयुक्त सरकार बनेको बताउँदै आएका छन्। उनले अहिले मुलुकलाई अस्थिरताको बाटोमा लैजान अनेक षड्यन्त्रहरू भइरहेको उल्लेख गर्दै उनले राजावादीको नाममा काठमाडौँमा गइरहेको घटना त्यसकै उदाहरण भएको बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री भएपछि जब मुलुक स्थिरताको कोषमा गएको उद्घोष गर्नुभयो तब मुलुकलाई अस्थिरतामा लान खोज्ने गतिविधि हुन थाल्यो उनले बताएका छन्। पार्टीको जनसङ्गठन षड्यन्त्र प्रमुख भानुभक्त ढकालले राजीनामा युवालाई जोड्नु आजको आवश्यकता रहेको उल्लेख गर्दै त्यसैले दृष्टिकोण गरी एमाले युवा केन्द्रित अभियान सुरु गरेको जानकारी दिनुभएको छ। पार्टीले यस वर्षको स्थापना दिवस कार्यक्रम नै युवा लक्षित गरेर बनाएको उनको भनाइरहेको छ। अस्थायी कमिटी सदस्य समेत रहनुभएका ढकालले वैशाख 9 गतेको पार्टी स्थापना दिवस र 11 गतेको युवा उत्साहलाई ऐतिहासिक बनाउन पार्टीका सबै जनसङ्गठनलाई आग्रह गरेका हुन्। बैठकमा नेकपा एमालेका प्रचार तथा प्रकाश मान विभाग प्रमुख एवं पेरिस चौतारी नेपालका इन्चार्ज राजेन्द्र गौतम जनसङ्गठनका प्रमुखहरूको सहभागिता रहेको थियो। दर्शक महानुभावहरू, यस विषयमा पनि के भन्न चाहनुहुन्छ भने उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ अर्को खबरतर्फ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाको शिक्षा विभागले शुक्रबार आधारभूत तह कक्षा 8 को अन्तिम परीक्षाको नतिजा प्रकाशन गरेको छ। महानगरपालिकाका प्रवक्ता नवीन मानन्धर, सहरी योजना आयोगका सदस्य इन्जिनियर शैलेन्द्रले दर्शकबिन प्रकाशन गरेका हुन्। शैलेन्द्र झा सहितको बैठकमा परीक्षा समितिले नजिकको नतिजाको विश्लेषण गर्दै नतिजा प्रकाशन गरेको छ। त्यस अवसरमा परीक्षा समितिका संयोजक केशव ग्यालीले नतिजा सम्बन्धी प्रस्तुतिकरण गर्नुभएको थियो। ग्यालीका अनुसार 3.6 देखि 4 जीपीए प्राप्त गर्ने विद्यार्थीको सङ्ख्या 2730 जना रहेको छ। यस्तै 3.2 देखि 3.6 सम्म जीपीए प्राप्त गर्ने 6455 जना, 2.8 देखि 3.2 जीपीए प्राप्त गर्ने 3097 जना, 2.0 देखि 2.4 जीपीए प्राप्त गर्ने 28 जना विद्यार्थी रहेका छन्। यस्तै 0 देखि 1.6 सम्म जीपीए ल्याउने विद्यार्थी 5174 जना रहेका छन्। विषयगत रूपमा हेर्दा गणित विषयमा सबैभन्दा धेरै 3956 जना विद्यार्थीले नन ग्रेड लिएका छन्। 36% अङ्क प्राप्त नगर्ने विद्यार्थीहरू नो ग्रेडमा पर्छन्। दोस्रोमा सामाजिक तथा मानव मूल्य शिक्षामा 1982 जना, विज्ञान तथा प्रविधिमा 1796 जना, स्वास्थ्य शारीरिक तथा सिर्जनात्मक कला विषयमा 1212 जना, नेपाली विषयमा 1444 जना, अङ्ग्रेजीमा 1117 जना र नेपाली भाषामा 687 जना विद्यार्थीले नन ग्रेड ल्याएका छन्। नतिजामा कसैलाई दर्शकबिन ग्रेड मार्क दिएको छैन। विषयगत नन ग्रेड प्राप्त गर्ने विद्यार्थीले ग्रेड वृद्धि परीक्षामा सहभागी हुनुपर्ने समितिले निर्णय गरेको छ। प्राप्ति नतिजाको विषयमा जानकारी लिएपछि प्रवक्ता मानन्धरले परीक्षाफलले विद्यार्थीहरूको वास्तविक अवस्था दर्शाएको उल्लेख गर्नुभएको छ। यथार्थ अवस्थामा आधारित नतिजाले विषयगत रूपमा सिकाइको कमजोरी देखिएकाले सुधार गर्न आधार तयार भएको उनको भनाइरहेको थियो। आयोगका सदस्य झाले विद्यालय शिक्षक, विद्यार्थी र अभिभावक सबै पक्षलाई थप जिम्मेवारी हुनुपर्छ भन्ने सन्देश दिएको उल्लेख गरेका छन्। महानगरपालिकाको शिक्षा विभागले पनि अझै काम गर्नुपर्ने नतिजाले देखाएको बताउँदै उनले पठन संस्कार विकास भएर समग्र नतिजामा सकारात्मक प्रभाव राख्ने अपेक्षा राखेका छन्। आफूले प्राप्त गरेको अङ्क चित्त नबुझेर पुनः प्रयोग गर्न चाहेमा विद्यार्थीले वैशाख 4 गतेसम्म विद्यालयमा आवेदन दिन सक्नेछन्। विद्यालयहरूले वैशाख 5 गतेभित्र शिक्षा विभागमा पेश गर्नुपर्नेछ। विषयगत रूपमा सैद्धान्तिकतर्फ नन ग्रेड प्राप्त गरेका विद्यार्थीले ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउनेछन्। वैशाख 8 गतेदेखि 14 गतेसम्म ग्रेड वृद्धि परीक्षा सञ्चालन हुने पनि जनाएका छन्। यो परीक्षामा सहभागी हुन पुनः फारम भर्नु पर्दैन, थप शुल्क पनि तिर्नु पर्दैन। यसरी सञ्चालन गरिने परीक्षामा साधारणतर्फ पहिलो अर्थात् 8 गते गणित, 9 गते अङ्ग्रेजी, सांस्कृतिक र दर्शकबिन रचना, 10 गते नेपाली, 11 गते विज्ञान तथा प्रविधि, 12 गते सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा, 13 गते स्वास्थ्य शारीरिक तथा सिर्जनात्मक कला र 14 गते नेपाल भाषा तामाङ भाषाको परीक्षा हुने बताएका छन्। परीक्षा केन्द्र विभागले तोक्नेछ। चैत 7 गतेदेखि सुरु भएको परीक्षा 14 गते सकेको थियो। विषयगत परीक्षा सकिएपछि स्रोत केन्द्रहरूमा उत्तर पुस्तिका जम्मा गरेर कोडिङ गरिरहेको थियो। कोडिङ गरिरहेका उत्तर पुस्तिका रोस्टरमा भएका शिक्षकहरूबाट परीक्षा भएको थियो। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन।
चार दलीय समाजवादी मोर्चा नेपालले सर्वदलीय सहमतिमा संसदको विशेष अधिवेशन आह्वान गर्न सरकारसँग माग गरेको छ। शुक्रबार मोर्चाका संयोजक विप्लवद्वारा जारी प्रेस वक्तव्यमा शिक्षकहरूको नियोजित मागप्रति एकताबद्ध जनाउँदै शिक्षक क्षेत्रको गुणस्तरीय सुधार तथा शिक्षकहरूको हक अधिकारको पक्षमा उठेका आवाजलाई सकारात्मक रूपमा लिएको उल्लेख गरेका छन्। मोर्चाले शिक्षकको उठान गरिएका मागहरू पूरा गर्न, शिक्षा प्रणालीमा सुधार गर्न र संविधानद्वारा पर्याप्त शिक्षाको हक सुनिश्चित गर्न सरकारसँग जोरदार अपिल गरेको छ। साथै शिक्षामा सम्मान, पहुँच र गुणस्तर सुनिश्चित गर्न दीर्घकालीन योजना आवश्यक रहेको उल्लेख गर्दै त्यसको लागि संसदको विशेष अधिवेशन सर्वदलीय सहमतिमा तत्काल आह्वान गर्न आग्रह गरिरहेको पनि जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, खानेपानी मन्त्री प्रदीप यादवले राष्ट्र निर्माणको लागि दर्शकबिन निर्माणको मेरुदण्ड परिवर्तनको तथा उज्यालो भविष्यका शिल्पाको रूपमा विद्यार्थीलाई चित्रण गरिएको बताएका छन्। वीरगञ्जमा आयोजित एक कार्यक्रममा उनले विद्यार्थीहरू भनेका राष्ट्र निर्माणदेखि परिवर्तनका सवाल बाहेक रहेको बताएका छन्। विद्यार्थीको साथ बिना राष्ट्र निर्माण सम्भव हुँदैन। विद्यार्थी भनेका केवल पुस्तकको सीमामा बाँधिने पात्र मात्र होइनन्, उनीहरू भविष्यको कर्णधार, राष्ट्रका निर्माता र परिवर्तनको सब बाहेक हुन् उनले भनेका छन्। उनले वार्षिक परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गरी पर्सा जिल्लासहित देशभरि आफ्नो नाम रोशन गर्न विद्यार्थीहरूलाई शुभकामना व्यक्त गरेका छन्। म विश्वासका साथ भन्छु, भोलिका इन्जिनियर, वैज्ञानिक, चिकित्सक, नेता यिनै विद्यालयहरूबाट जन्मिनेछन्। सबै विद्यार्थीले विगतका कमजोरीलाई बिर्सेर नयाँ उत्साहित र मिहिनेतका साथ पढाइमा ध्यान दिएर पर्सामा मात्र होइन समग्र देशको पनि नाम रोशन गर्नुहोला भन्दै प्रदीप यादवले बताएका छन्। मन्त्री यादवले अब वीरगञ्जवासीमा घर घरमा पाइप मार्फत निशुल्क रूपमा स्वच्छ, शुद्ध अनि सुरक्षित पानी आपूर्ति गरिने पनि जनाएका छन्। जलवायु परिवर्तनको कारण चापाकलहरू सुक्न थालेको र गम्भीर समस्यालाई समाधान गर्न एसियन विकास बैङ्कको सहकार्यमा 3 अर्बको लागतमा पानी आपूर्ति प्रणाली निर्माण भइरहेको उनले बताएका छन्। उनले भने, जलवायु परिवर्तनको कारण चापाकलहरू सुक्न थालेको र गम्भीर समस्यालाई समाधान गर्न एडिबीको सहकार्यमा 3 अर्बको लागतमा पानी आपूर्ति प्रणाली निर्माण भइरहेको छ। चाँडै यहाँका नागरिकको घर घरमा पाइपलाइन मार्फत स्वच्छ, शुद्ध र सुरक्षित पानी आपूर्ति हुन्छ भन्दै जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। दर्शकबिन, लागौँ अर्को खबरतर्फ। दर्शकबिन, नेपाल विद्युत प्राधिकरणले डेडिकेट तथा टङ्क लाइनको महसुल सम्बन्धी विवादमा उद्योगीसँग छलफल सुरु गरेको छ। लामो समयदेखि विवादको रूपमा रहँदै आएको डेडिकेट तथा टङ्क लाइनको बक्यौता रकम उठाउनका लागि प्राधिकरणका कार्यकारी निर्देशक दर्शकबिन हितेन्द्र स्याम्बेले आज व्यवसायीसँग छलफल गरेका छन्। विद्युत प्राधिकरणले गरेको पहललाई उद्योगी व्यवसायीले सकारात्मक सुरुवातको रूपमा लिएका छन्। प्राधिकरणमा आज भएको छलफलमा कार्यकारी निर्देशक स्याम्बेले राखेको प्रस्ताव अनुसार विवाद समाधानका लागि महसुल पुनर्लोकन प्रक्रियामा जान उद्योगी व्यवसायीसँग तयार देखिएको बताएका हुन्। प्राधिकरणको विद्युत वितरण नियमावली 2078मा पुनर्लोकन गर्नका लागि आवश्यक धरौटी रकम 25%बाट घटाएर 5%मा झरिएको निर्णयलाई उद्योगीले स्वागत गरेका छन्। छलफलमा कार्यकारी निर्देशक स्याम्बेले लामो समयदेखि विवादको रूपमा रहँदै आएको डेडिकेट तथा टङ्कलाइन बक्यौता विवाद समाधान गर्न सम्भावना रहेको बताएका छन्। आफूले उद्योगी व्यवसायीलाई रोजगारी दाता र महत्त्वपूर्ण ग्राहकको रूपमा लिने नीति अवलोकन गरेको उनको भनाइरहेको थियो। प्राधिकरणले 2081 सालमा देशभर सबैभन्दा बढी विद्युत खपत गर्ने 10 ग्राहकलाई सर्वाधिक महत्त्वपूर्ण ग्राहक, प्रदेश स्तरमा बढी खपत गर्ने 10 ग्राहकलाई दर्शकबिन महत्त्वपूर्ण ग्राहक तथा वितरण केन्द्र अनुसार बढी खपत गर्ने 10लाई महत्त्वपूर्णको सूचीमा राखेर विशेष प्राथमिकतामा दिने पनि जनाउँदै आएको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता पनि गगन थापाको यस्तो भनाइरहेको छ। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अहिलेको व्यवस्थाबाट मुलुक पुनः पछाडि फर्कने अवस्था नरहेको बताएका छन्। आज काङ्ग्रेस भोजपुरको दोस्रो जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै उनले पुरानो व्यवस्थापनमा पुनः फर्कन खोज्नुलाई भूत प्रेतको संख्या गरेका छन्। अब फेरि नेपालमा संवैधानिक राजा बनाउन नसकिने बताउँदै गणतन्त्रलाई संस्थागत गर्न त्यसभित्र देखिएका फोहोरलाई सफा गर्न जरुरी रहेको उनको भनाइरहेको छ। अहिलेको व्यवस्थापनमा बढ्दै गएको असन्तुष्टिलाई सुधार गर्दै अगाडि बढ्नुपर्नेमा उनले जोड गरेका छन्। विक्रम समेत 2046 पछि लाभमा रहेका व्यक्तिको छानबिन गर्न शक्तिशाली आयोगको जरुरी रहेको बताउँदै महामन्त्री थापाले छानबिनमा काङ्ग्रेसका नेता अथवा जोसुकै परे पनि त्यसको भारी काङ्ग्रेसले नबोक्ने बताएका छन्। पार्टीको महाधिवेशन तोकिएको समयभित्रै हुनुपर्ने बताउँदै उनले अहिले त्यसका लागि आवश्यक तयारी रहेको पनि जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी लागौँ अर्को खबरतर्फ। दर्शकबिन, म्यानमारमा भूकम्प प्रभावित घाइतेहरूको उपचारमा खटिएको नेपाली सेनाको टोली स्वदेश फर्किएको छ। चैत 20 गते म्यानमार गएको 16 सदस्यीय चिकित्सकीय टोली शुक्रबार स्वदेश फिर्ता भएको छ। म्यानमारको यामथिन सहरमा स्वास्थ्य शिविर स्थापना गरी खटिएको टोलीले शल्यक्रिया, हाड जोर्नी तथा ओपिडी लगायतको सेवा प्रदान गरेको थियो। टिममा मेडिकल इन्चार्ज तथा जनरल सर्जन प्रमुख सेनानी डाक्टर विकास बहादुर रायमाझी, सर्जन प्रमुख सोनानी लगायत रहेका थिए। दर्शकबिन, उनी स्वदेश फर्किएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल र भारत बीचको वैदेशिक व्यापारलाई थप सहज एवं सरल बनाउनुका साथै अवैध व्यापार तथा राजस्व चुहाट नियन्त्रणमा केन्द्रित रहेर दुई देशका भन्सार अधिकारी बीच काठमाडौँमा बिहिबारदेखि चलिरहेको वार्ता सम्पन्न भएको छ। दुवै पक्षले भन्सार प्रक्रियालाई कागजविहीनता बनाउँदै व्यापार सहजीकरण गर्न, लागत घटाउन तथा अनधिकृत व्यापार नियन्त्रणमा सहकार्य गर्न सहमति जनाएको छ। नेपाल राष्ट्रिय एकद्वारा प्रणाली मार्फत जारी हुने उत्पत्तिको प्रमाणलाई भारतले मान्यता दिने सहमति भएको भन्सार विभागका महानिर्देशक महेश भट्टराईले जानकारी दिँदै आएका छन्। त्यस्तै आयात निर्यात सम्बन्धी पूर्व सूचना आदान प्रदानका लागि समझदारी गर्ने, भन्सार सम्बन्धी आपसी सहयोग सम्बन्धी सम्झौता अगाडि बढाउने र सीमावर्ती क्षेत्रमा आवश्यक भौतिक पूर्वाधार निर्माण गरी व्यापार प्रबन्ध गर्ने विषयमा दुवै पक्ष सहमत भएको पनि जनाएको छ। नेपाल भारत सीमा क्षेत्रमा सुविधाको विस्तार गर्ने, तेर्सो मुलुकबाट भारत हुँदै नेपाल आउने जाने रेलमार्ग व्यापारमा प्रयोग हुँदै आएको विद्युतीय कार्गो ट्याङ्की प्रणालीलाई सडक मार्फत ट्रङ्कमा समेत विस्तार गर्ने र लागत घटाउने सहमति भएको जनाएका छन्। भैरवा र चाँदनी दोधारमा निर्माणाधीन एकीकृत आइसिपी शीघ्र निर्माण गरी सञ्चालनमा ल्याउने तथा विराटनगरमा रेल कार्गो सेवा सञ्चालन गर्ने लगायत छलफलमा वा सहमति जनाएको बताउँदै आएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयका निवर्तमान उपकुलपति केशव जङ बरालले काम गर्न नसकेका कारण राजीनामा दिएको आरोप लगाएका छन्।